नमस्कार सम्पूर्ण आदरणीय साथीभाइ, शुभचिन्तक सबैजनालाई हामी हिमाल भ्लग मार्फत फेरि पनि स्वागत गर्न चाहन्छौँ। र स्पेसली फ्रेममा देखिराख्नु भएको छ हाम्रो प्राविधिकज्यू हुनुहुन्छ डेभिड ठकुरी, अनि यता हाम्रो बुवा हुनुहुन्छ दलबहादुर पाचे मगर। र स्पेसल आज चाहिँ हामीलाई यो गिटार जुन गिफ्टको रूपमा हामीलाई जुन दिएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ सुजित भान्जाले। हामी सुजित भान्जालाई पनि यतिखेर मिस गरिरहेछौँ, जुन हाम्रो हिमाल भ्लगको लागि यो एउटा गिटार उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ, होइन सर?
यसको लागि सुजित सालोलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। उहाँले अशोकको हातमा पठाइदिनु भयो। सालो अशोकलाई पनि म धन्यवाद दिन्छु, काठमाडौँबाट यहाँसम्म ल्याइदिनु भयो।
एकदम।
उहाँलाई म धेरै दिने व्यक्तिलाई पनि म प्रार्थना गरेर अनि अशोक ल्याउने मान्छेलाई पनि उनीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
एकदम। यो गिटार चाहिँ काठमाडौँदेखि
उहाँहरूले अहिलेसम्म हाम्रो गाउँमा थिएन गिटार, त्यो गिटारकै अभावले गर्दाखेरि हामी अड्केर बसेको थियौँ। अहिले हाम्रो साथमा अब सामान छ, गिटार छ, हामीलाई अब भ्लग गर्दाखेरि चाहिएको चाहिँ यही चिज थियो, उहाँले दिनुभयो। उहाँलाई म धेरै धेरै मेरो सालोलाई, सुजित सालोलाई र अशोकलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
एकदम। यो हामी चाहिँ कस्तो भन्दा अब प्राविधिकजीको नाम त्यत्तिकै प्राविधिकजी भएको होइन, किनभने उहाँसँग अनगिन्ती ट्यालेन्टहरू छन्। उहाँ एउटा मिडिया पर्सनको रूपमा पनि हाम्रो फ्रेममा आउनु भएको थियो कतिचोटि, भने उहाँ गीत पनि गुनगुनाउनुहुन्छ त्यत्तिकै मिठो, र त्यसै गरी उहाँ गिटार पनि एकदम मजाले प्ले गर्नुहुन्छ। एउटा गिटारिस्टको रूपमा पनि मैले चाहिँ उहाँलाई चिनेको छु। र उहाँको कभर भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँकै आफ्नै स्वरमा, आफ्नै उहाँको भोइसमा तपाईँले कभर भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ हामी यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र हाम्रो यो यात्रा जारी छ। यो यात्रामा साथ दिनुहुने सबैजनालाई हामी thank you so much भन्न चाहन्छौँ। र विशेष गरी यो गिटार चाहिँ काठमाडौँ सहरदेखि हाम्रो गाउँसम्म ल्याएर हामीलाई चाहिँ जुन सहयोग दिनुभएको छ अशोक अधिकारी, भान्जा अशोक अधिकारीलाई पनि हामी त्यत्तिकै आज मिस गरिरहेका छौँ है। र हाम्रो विशेष गरी यो गिटार हामीलाई गिफ्ट दिनुभएको सुजित भान्जालाई पनि हामी एकदमै मिस गर्न चाहन्छौँ भन्दै, र अबको यात्रा हामी यो गिटारसँगै गर्नेछौँ। र हाम्रो यात्रामा जे जति कुराहरू आउँछ ती सबै कुराहरू हामी हाम्रो भ्लग मार्फत हामी सेयर गर्दै जानेछौँ, होइन सर?
हजुर,
र एउटा आज मिठो छोटो केही सुनाउनुहुन्छ आज हामीलाई?
छोटो अलिकति अब गिटार, नयाँ गिटारको उपलक्ष्यमा अलिकति
गिटार तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न अलिकति।
गिटार राम्रै छ, हेर्दा पनि यसको नेकहरू पनि राम्रै छ, स्ट्रिङहरू पनि राम्रै छ। गिब्सन गिटार रहेछ है, गिब्सन। यो गिटार अहिले धेरै महँगो पर्छ है।
दामी छ है।
हुन त योभन्दा अगाडि धेरै पहिला पनि हामीले धेरै गिटारहरू बजाएँ, हफनर बजाएँ, गिब्सन बजाएँ, टोनाटहरू बजाएँ, तर यो गिब्सन सुजित सालोले अरिजिनल गिटार हामीलाई गिफ्ट गर्नुभएको रहेछ।
तपाईँले धेरै गिटारहरू बजाउनु भएको छ होइन?
त्यसको लागि सुजित सालोलाई पनि धेरै धेरै मनैबाट उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म। र अलिकति क्रिस्चियन गाना चाहिँ गाएर हल्का सुनाउने चाहिँ आज चाहिँ अब गिटारको अब फर्स्ट ओपनिङ भनौँ है, ओपनिङ गर्ने चाहिँ हाम्रो विचार छ।
हजुर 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 एकदम। ल
यहाँ मेरो मामा पनि हुनुहुन्छ, दलबहादुर पाचे मगर,
हजुर
मामालाई मैले भनेको छु त्यो क्रिस्चियन गाना चाहिँ अलिकति हल्का त्यो कोरस पनि गाएर सुनाएर तपाईँहरूलाई हामी पस्किनेछौँ।
ल सुरु गरौँ त।
तपाईँहरूले गिटारको साउन्ड पनि सुन्नु सक्नुहुन्छ, राम्रो छ। गिब्सनको हफनरको राम्रो हुन्छ, तर यसको साउन्ड चाहिँ धेरै राम्रो छ अलिकति। तर यसमा यसको जब छवटा स्ट्रिङ हुन्छ, यो स्ट्रिङ अब नयाँ सेट म फेर्छु, म आफै फेर्छु। यो फेरेपछि यसको साउन्डै अर्कै हुन्छ। या तपाईँहरूले तल पनि हेर्न सक्नुहुन्छ, इलेक्ट्रिकबाट चल्ने हो। यो ज्याक पनि राम्रै छ है। इलेक्ट्रिक गिटार साउन्ड सबै यसको साउन्ड सिस्टमबाट जोड्नु पनि मिल्छ।
साउन्ड सिस्टममा पनि जोड्न मिल्छ होइन सर?
साउन्ड पनि एकदम राम्रो छ। साउन्ड सिस्टममा जोडेपछि यसको तारलाई अलिक लुज गर्नुपर्छ। ईश्वरको राज पहिले खोजी गर।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। Hallelujah, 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 आमेन, हालेलुया, हालेलुया। धन्यवाद।
ल सर, अब अलिकति फिलिङ सुनाउनुहोस् न। अब धेरै दिनपछि सायद तपाईँले गिटार छुन पाउनुभयो होला होइन, कस्तो फिल भयो अलिकति भनिदिनुहोस् न।
धेरै दिनपछि हुन त गिटार त हाम्रो भ्लग पहिला चर्चकै गिटार लिएर हामीले जङ्गल खोला नालातिर पनि हामीले गरेको थियौँ। हामी दुवै भाइले गरेका थियौँ।
हामीले कस्तो भन्दा हामीसँग थिएन होइन, हामीले अरूसँग मागेर,
हामीसित थिएन, तर अब हामीसित आइसक्यो।
हामीले अरूसँग सुन्नुहोस् न सर, हामीले पहिला हामीसँग नहुँदाखेरि हामीले अरूसँग मागेर होइन त्यसरी चलाएका थियौँ।
हामीले अब पाइसक्यो। पहिला नहुँदाखेरि अरूसित मागेर ए दे दाइ यस्तो गर्न, अब त आफ्नो भइसक्यो। आफ्नो भइसकेपछि अब हामीले जहाँ गएर पनि हाम्रो भ्लग हामीले गर्न सक्छौँ।
कतिचोटि हामी माग्न जाँदाखेरि कतिजनाले होइन
कतिचोटि माग्नु जाँदाखेरि ए मेरो गिटारको त स्ट्रिङ छुटेको छ त, फल्ना छ त, यस्तो नेक बाङ्गिएको छ त भनेर भन्थ्यो। तर अब हामीसित आइसकेपछि फेरि अर्को गिटार पनि आउँदैछ होइन। त्यसको लागि हामीले जस्ट समय पर्खिनुपर्छ।
एकदम।
यसको लागि चाहिँ हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल सर, अब अर्को एउटा सङ जाओस् न त, एउटा छोटो कुनै लोक पप फ्लेभरको जाओस् न त एउटा। सम्झना छ एकचोटि सम्झिने हो कि सर?
दिउँ न।
त्यो गीतको बारेमा पनि थोरै त्यो दिनको सम्झना अलिकति याद होला नि तपाईँलाई।
ए सम्झना छ छाडी छाडी।
त्यो जुन हामीले त्यतिखेर गरेका थियौँ आजभन्दा 6-7 वर्ष अगाडि। डेभिडजी।
हजुर, फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने मौका पाएँ, धन्यवाद। गानाको यात्रामा हामी धेरै जग्गा गाना गाउँदै आफ्नो स्वरहरू सुनाउँदै हिँडिरहेका छौँ र आज मेरो साथमा हुनुहुन्छ हिमाल पिएम।
अवश्य पनि।
उहाँले मलाई अवश्य म आशा राख्दैछु उहाँले मलाई भोकलमा साथ दिनुहुन्छ होला भनी म आशा राख्दैछु।
Thank you, thank you.
धन्यवाद। हामीले आजभन्दा पहिला कति साल भयो होला,
6 वर्ष पुग्ला होला।
6 वर्ष पुग्न लाग्यो।
हजुर।
त्यो दोभानमा, निबा दोभानमा हामीले चर्चबाट गिटार लिएर आएर, त्यो पनि काकाले दिन मानेको थिएन, जबरजस्ती मैले लिएर आएर म क्रिस्चियन गाना गाउँछु काका, मलाई यसरी गिटार दिनुहोस् न भनेर लिएर आएर हामीले निबा दोभानमा हिमाल पिएम म अनि मेरै एउटै गाउँले साथी हुनुहुन्थ्यो। हामीले त्यो 6 वर्षपछि अगाडि, 6 वर्ष अगाडि चाहिँ हामीले त्यो भ्लग गरेको थियौँ। त्यही भ्लगको गाना हजुरहरू समक्ष अलिकति पस्किन चाहन्छु, सुन्नु होला। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, माया छ बिर्सी जानेलाई।